भाँडा धुने कार्यक्रम रहेछ। भाँडा धुने कार्यक्रम त यता कस्तो लाग्दैछ त हौ म। खै यो बहिनी त ऊ, म त यसले पो धुन्छ होला नि, धेर त लु यो चाहिँ।
मैले धोएँ नि तर।
के धुइस् तैँले चाहिँ?
अलिकति पखाले।
Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा है। अन्त बहिनी भाइको हेर्नु न, भिडियो स्टार्ट गरेको कि। अन्त त्यस्तो जङ्गली न है। अन्त है यो चाहिँ एकदम पहिला त ह्याप्पी न्यु इयर है सबैलाई। अन्त यो 2026 को चाहिँ हाम्रो फर्स्ट पिकनिक हुँदैछ आज हो, यहीँ हाम्रै खोलामा। हाम्रो त यहीँ छ खोला, बेसी टाढो जानु पर्दैन, 10 मिनटमा पुगिहाल्छ। तर योपालि चाहिँ अलिक
दिदी पानी पनि पुग्यो क्या त।
पिकनिक चाहिँ फ्यामिली पिकनिक गएको कि, तर आधी मात्रै छ नि त डल्लै, बेसी भएन योपालि, आधी मात्रै भयो फ्यामिली। आमाले चाहिँ अगाडि बोकिरहेको छ सामान, माइजू बहिनी, यता ऊ बाबा र प्रणय छ।
यस यस यस।
तिम्रो नाम भनिदेऊ न अलिकति इन्ट्रोडक्सन।
मेरो नाम चाहिँ प्रणय, म चाहिँ सिउटार तीर्थ ग्राउन्डको चाहिँ एउटा गोर्खे छोरा।
आमा, खतरा दियो त हौ ठुलो त।
अहिले हामी चाहिँ एकदम पिकनिकतर्फ लागिरहेको छु।
हामी कतिजना? 3 6 जना त रहेछ है।
हामी टोटल 6 जना,
धन्न म त हिजो चाहिँ अलिक जाडो जाडो दिन भएको थियो, फगेहरू लागेर कि म त आज पनि त्यस्तै हुन्छ होला भन्दै थिएँ, तर आज
3 बोइज एन्ड 3 गर्ल्स।
चाहिँ भएन, घामै लाग्थ्यो क्या। यहाँ चाहिँ बाटो हेभी बिग्रेको छ यहाँ। अब आइपुग्यो खोला,
त्यो बाटो चाहिँ यस्तो छ है, आमामा एकदम खराब।
अब बनाउँदैछ, तलबाट बनाउँदै आउँदैछ। त्यो त है हाम्रो खोला चाहिँ अब आइपुगेको। यो मान्छे चाहिँ यहाँ कति वर्ष बाद आएको अरे हो?
9 वर्ष
9 वर्ष बाद चाहिँ खोला आउँदैछ अरे। आमामा, 9 वर्ष चाहिँ कहाँ गयो हौ?
सिक्किममा रोहिणीमा काम गरेको थियो अन्त खोला आएको थिएन।
खोला आएको थिएन हौ कि हाम्रो खोला भनेको?
होइन, यो
कुनै खोला पनि गएको थिएन हौ?
कुनै खोला गएको थिएन।
ए त्यहाँ त लुगा सुकाइरहेछ है मान्छे क्या हौ।
तर
ल त है अब हामी खोला पनि आइपुगेँ हो। अहिले त खोलामा पनि पौडी खेलिन सक्नु छैन हौ, चिसो पानी जाडो भइहाल्छ।
हाम्रो खोला चाहिँ एकदम यस्तो छ, एकदम पहाडी इलाकाको।
मैले खोलाको पनि भिडियो त थुप्रो बनाइसकेको छु नि पहिल्यै। अहिले चाहिँ यत्तिको छ सुकेर।
इङ्ग्लिस बोलिदिइहाल्छ।
अब चाहिँ हामी एउटा फर्स्ट चाहिँ हामी लोकेसन हेर्नुपर्छ, एउटा मजाको चुल्हा बनाउने ठाउँ। ल त हाम्रो चाहिँ फाइनली अब हाम्रो चुल्हाको लोकेसन पनि यहाँ देखाइदिइहाल्छ। अन्त चुल्हा चाहिँ यहाँ बनाउने हेर्दा
अनलाइन चुला भन्। त्यस्तो हुन्छ।
यहाँ चाहिँ पहिल्यै बनाइसकेको रहेछ नि, को खेलेको रहेछ यहाँ दुईवटा उयो माथि पनि रहेछ, दामी हो। यहाँ त ए कमेरो माथि पनि रहेछ नि त। यहाँ पो मजाको रहेछ त हौ। यहाँ यहाँ माथि पनि मजाले बनाएको रहेछ त्यो चुल्हा, शीतल पनि रहेछ। ल त है हाम्रो चाहिँ यहाँ करेन्ट पनि रेडी भएछ। यता ऊ झ्यालमुरी पनि बहिनीले बनाउँदै रहेछ हो। ल त है अब करेन्ट र हल्का झ्यालमुरी खाइदिइहाल्नु पऱ्यो। ल त है अब सुन्तला साँधेको चाहिँ अब टेस्ट गरिदिउँ अब कस्तो भयो है।
के चाहिँ गर्नु त? भात र सब्जी पकाइहाल्छु मैले। एउटा खा। त्यो रस हाल्दा झ्यालमुरी दामी हुन्छ।
दामी भएछ है। झ्यालमुरी खाएर चाहिँ मिठो भयो, झ्यालमुरी खाएर खानु चाहिँ है शान्ति हुँदो रहेछ।
हाल्दैन रस मिठो हुन्छ झ्यालमुरी।
ल त है झ्यालमुरी पनि खुवाइभयो, करेन्ट पनि खुवाइभयो, अन्त सुन्तला साँधेर पनि खुवाइभयो हो। अन्त बाबाहरू चाहिँ माथि माछा मार्नु गइरहेछ हल्का हो। अन्त म चाहिँ अब यहाँ मासु पोलेर पनि खाने अरे नि त। अब यहाँ मासुहरू चाहिँ अब धुइदै पारेर चाहिँ पोल्नुपर्छ। अब फर्स्ट चाहिँ मजाले धुनु पऱ्यो हो। यहाँनिर पानी फेरि सानो चिसो छ यहाँ खोलाको। घन्टै बगाएन एक चोट त। बतासैले उडाइ लग्यो माया मेरो। यहाँ के भन्छ हौ?
सबै हालिदिउँ।
गनाउँछ ठ्वास्सै बाबा।
भयो होला है। अब यसलाई चाहिँ टक्क एकछिन छोपेर राख्नु पऱ्यो नि त हो। यसले चाहिँ खतरा गीत खोले यहाँ। अन्त आमाले चाहिँ के गर्दैछ हौ? प्याज काटिदिएको?
प्याजी बनाउँदा।
ए प्याजी? ए यहाँ चाहिँ के बसाइरहेछ हौ?
भात पानी।
ए प्याजी रेडी हुँदैछ यहाँ, भात पनि रेडी भइसकेको छ। लु अब चाहिँ मासु पोल्ने बेला भइसक्यो अब। लु 12 बज्नु आँट्यो अन्त।
त्यो भातै उति त्यो उयो प्याजी दियो कान्छ।
चुलामा राख्दा त के दामी देख्यो हौ।
दिदीहरूले चियापत्ती लग्यो।
त्यो हेब्बी पाकेछ है।
ए दामी पाएछ नि।
आम्मा।
काट्लेछौँ।
ल है त अब चाहिँ यो एक पोलेको मासु अब चाखिदिनु पऱ्यो। खै कस्तो चाहिँ भएछ? ए चिसो भएछ त हौ। दामी भयो। अझ अलिक चिसो भएछ नि त। यो स्प्राइट खाने ग्लासै भएन, अब ठाडो घुट्कै खानु पऱ्यो नि।
उयो बोतल काटेको ल्याऊँ।
होस् होस् है।
लु अब हाम्रो भात पस्किनु सुरु भयो है। 1 बज्यो होला। यहाँ चाहिँ हाम्रो झोल,
ए एकदम गोर्खे झोल भन्नु न माछाको आफ्नै खोलाको।
यो चाहिँ सब्जी,
हामी सब गोर्खे खोला हो नि त।
यहाँनिर छ प्याजी। भएको जति सबै पोलेर खाइहाल्यौँ।
अब खाना खाइदिउँ है, अब खाना खाइदिउँ है।
अब खाना खानुपर्छ नि एकदम।
भोक लाग्यो कि लागेको छैन?
भोक लाग्यो नि हौ, हल्का भन्दा पुरै लागेको छ।
हल्का। एक बजेछ हौ।
1 बजे नि।
यहाँ चाहिँ हाम्रो रक्को भात पस्किने कार्यक्रम चल्दैछ है त्यहाँ चाहिँ हो। ल त अब चाहिँ हामी सबले खाना खाइदिएको, खाना खान थाले सबले हो। म पनि हिट गरिदिन्छु हौ। कस्तो भएछ खाना?
एकदम फ्यान्टास्टिक, एकदम
हेभी छ है।
दामी।
ल त है खानापिना पनि भइसक्यो, एकदम ड्याम्मै पनि भयो। अब यहाँ भाँडा धुने कार्यक्रम रहेछ। भाँडा धुने कार्यक्रम त यता कस्तो लाग्दैछ त हौ म। अब यहाँ भाँडासाँडा धोएर चाहिँ लाग्नुपर्छ। चिसो हुँदैछ हल्का। ओ प्याक पनि पार्नु थालेको क्या हौ, एकछिन बस न।
बस्नु नि पारेछ लोकल कुखुरा के हौ।
र यहाँ चाहिँ एकदम भाँडा धुवाइ चाहिँ खतरा हुँदैछ हो। खै यो बहिनी त ऊ, म त यसले पो धुन्छ होला धेर त। लु यो चाहिँ के धुइस् तैँले चाहिँ?
मैले धोएँ नि, तर अलिकति पोखाले।
आमामा, देखिनँ मैले त।
तपाईँहरू फोन हेर्छ कहाँ देख्छ
हो यसले खतरा बनाएछ त्यहाँ।
त्यो बम्बुकहरू बोक, त्यो उयोहरू।
लु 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 अब चाहिँ घरतर्फ। म त हेब्बी निन्द्रा लागेको जस्तो भइसक्यो।
साबुन जाली के पानी गाछको जाली हाल्नु साबुन जाली।
ए साबुन यहाँ।
अब लाग्दैन है,
अब लाग्दै हो।
निन्द्रा लाग्ला जस्तो भन्यो।
आऊ गएर सुत्छ होला फेरि।
ल त है हाम्रो 2026 को फर्स्ट पिकनिक पनि यहीँ समाप्त भयो। अब घरतर्फ हो। म त निन्द्रा लाग्ला जस्तो भयो। फेरि घर गएपछि निन्द्रा लाग्दैन। अहिले यहाँ चाहिँ घामले भेटेर होला निन्द्रा लाग्ला जस्तो भन्यो।
अरू आउँदैछ हौ। के बोक्यो हौ उसले?
एकदम।
ए हामी चाहिँ रोड आइपुग्यो हो। मैले चाहिँ स्कुटी लिएर आएको थिएँ नि त, यहाँ राखिरहेको छु, जानुपर्छ। ल अहिले चाहिँ हामी है ग्राउन्डमा आइपुग्यो, टक्कै स्कुटी मैले राखिदिइसकेँ हो। अब चाहिँ सिधा घर। आमामामा। ल त है अहिले चाहिँ घर पनि आइभयो है। अन्त सिधै आजको यो भ्लग चाहिँ म यतैतिर एन्ड गरिदिन्छु हो। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्, फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यतिन्जेल लागि सबैलाई बाई बाई।